विगत केही दिनदेखि तराई मधेसका जिल्लाहरूमा अत्यन्तै दुःखदायी घटनाहरू घटिरहेका छन्। घटनामा ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। साथै घटनामा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाली समाज बहुपहिचान बोकेको समाज हो। यो बहुपहिचानका बीचमा हामीले सामाजिक सद्भाव कायम गर्दै आएका छौँ। हाम्रो एकता, हाम्रा बीचको सद्भाव अरूका लागि पनि उदाहरणीय बनेको छ। विशेष गरी मधेसको हाम्रो समाजमा गहिरो सामाजिक सद्भावको विकास भएको छ। पछिल्ला घटनाहरूले हाम्रो पहिचान बनेको त्यो सद्भाव खलबलिने त होइन, त्यो एकता खलबलिने त होइन, सबैलाई चिन्तित बनाएको छ। देश एउटा गम्भीर चुनौतीतिर अगाडि बढिरहेको त होइन, आम मान्छेलाई दुखित बनाएको छ। सरकारले घटनाको वास्तविकता समयमै बाहिर ल्याउन सक्नुपर्थ्यो, सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्न सक्नुपर्थ्यो। सामाजिक सद्भाव कायम गर्न राज्य संयन्त्रलाई सम्पूर्ण रूपमा सक्रिय बनाउन सक्नुपर्थ्यो। देशलाई अपिल गरेर आफ्ना प्रति विश्वास बढाउन सक्नुपर्थ्यो, त्यो हुन सकेन। अब सरकारको भर परेर होइन, हामी नागरिकले यो दुखद परिस्थितिमा के गर्न सक्छौँ? हामी नागरिक नै जिम्मेवार भएर खलबलिन लागेको एकतालाई हामीले सम्हाल्न जरुरी छ। हामीले बिग्रन लागेको हाम्रो सद्भावपूर्ण वातावरणलाई हामीले समेल्न जरुरी छ। सम्पूर्ण विवेकशील प्रबुद्ध महानुभावहरू, पेसाकर्मी, व्यवसायीहरू, राजनीतिक दलमा आबद्ध साथीहरू, धर्मगुरुहरू सबैलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामीले आपसी एकता कायम गरेर, सहकार्य गरेर यो अवस्थामा कसरी समाजमा शान्ति कायम गर्न सक्छौँ, अमन चैन कायम गर्न सक्छौँ, त्यसका लागि सहकार्य गरौँ, जिम्मेवार भूमिका निर्वाह गरौँ। समाजमा सद्भावना विकसित गर्नका निम्ति, समाजमा एकता र शान्ति कायम गर्नका निम्ति नागरिकले आफ्नो तर्फबाट के गर्न सक्छ त्यो गर्ने कोसिस गरौँ। आज देशले नागरिकसँग जिम्मेवार भूमिकाको अपेक्षा गरेको छ। कसैले भड्काउन खोज्ला, बहकाउमा नलागिकन जिम्मेवार भएर आज देशले अपेक्षा गरेको भूमिका निर्वाह गर्ने गरी हामी आपसमा समन्वय गरौँ। म सम्पूर्ण नेपाली कङ्ग्रेसका साथीहरूलाई समाजमा सबैसँग सहकार्य गरेर